यो दुईटा आँखाले नदेखे पनि मनको आँखा उज्यालो पार्न सकियो भने संसार नै आफ्नो कब्जामा गर्न सकिन्छ भन्ने एउटा उदाहरण लिएर आएको छु।
म लाइट अनि डार्कनेस चाहिँ छुट्याउन सक्छु। अनि मेरो यो बाई बर्थ नै हो। अनि मेरो कन्डिसन चाहिँ मेरो मल्टिपल कन्डिसन्सहरू छ आँखामा, त्यो दुई तिनवटा कन्डिसनको कारणले चाहिँ यस्तो भएको हो।
हो, मैले आज एकजना नेपाली युवकको कथा लिएर आएको छु जो अस्ट्रेलिया सरकारले दिएको छात्रवृत्ति अस्ट्रेलिया अवार्ड अन्तर्गत अस्ट्रेलियाको मेलबर्नकै एउटा चिरपरिचित विश्वविद्यालयमा पढिरहनु भएको छ। र त्यो पनि के भन्नु न, विभिन्न शारीरिक अपाङ्गता भएका मानिसहरूलाई कसरी मानसिक स्वास्थ्य सम्बन्धी काउन्सिलिङ दिने भन्ने विषयमा मास्टर्स गरिरहनु भएको छ।
info@nepaltib.com.au होइन त? यो भन्नाले डिसेबिलिटीमा भएको व्यक्तिहरू, डिसेबल व्यक्तिहरूसँग कसरी काम गर्ने, अनि वर्क प्लेस इन्जुरीहरू भएको व्यक्तिहरूसँग कसरी काम गर्ने, अनि रिहेबिलिटेसन चाहिने हुन्छ नि सब्सटेन्समा फस्नु भएको यस्तो व्यक्तिहरूसँग चाहिँ कसरी काम गर्ने। बेसिकली यो दुई तिनवटा एरियामा चाहिँ रिहेबिलिटेसनमा चाहिँ काम गर्ने गरी चाहिँ मैले this masters गर्दैछु भनौँ न।
मन र ज्ञानको आँखालाई फराकिलो पारेका मनिल यति बेला अस्ट्रेलियामा आफ्नो श्रीमतीसँग हुनुहुन्छ र श्रीमती सँगसँगै ज्ञानको अरू ढोकाहरू पनि खोलिरहनु भएको छ।
मेरो यो भिजन डिसेबिलिटीको कारणले गर्दाखेरि मैले त्यति धेरै च्यालेन्ज फेस गर्नु परेन भन्छु। अब फ्यामिली पनि सपोर्टिभ नै पाएँ, सो सपोर्टिभ वाइफ पनि पाएको छु। अनि अहिले मेलबर्नमा आइकन पनि, मेलबर्न पनि त एउटा संसारकै एउटा मोस्ट लिभेबल सिटिजमा आउँदो रहेछ। अनि यहाँको ट्रान्सपोर्टेसन अनि अरू कुराहरू पनि सजिलै सजिलै बनाएको छ।
पाटनको मानसिक अस्पतालमा साइकोलोजिस्टका रूपमा काम गरिसक्नुभएका मनिलले टिच फर नेपाल मार्फत ललितपुरका सरकारी विद्यालयहरूमा स्वयंसेवीको रूपमा पढाउनु समेत भएको छ। आफ्नो शारीरिक अपाङ्गतालाई कमजोरी नठान्ने मनिल अस्ट्रेलियामा पढाइ सकेर नेपालमै गई अपाङ्गता भएका मानिसहरूको मानसिक स्वास्थ्यमा काम गर्न चाहनुहुन्छ।
तर डिसेबिलिटीभित्र गएर मेन्टल हेल्थको कुरा चाहिँ अलिक भएको जस्तो लागेको छैन मलाई नेपालमा, होइन? यो दुईटा दुईटा कुरा नि, डिसेबिलिटी र मेन्टल हेल्थ, यो दुईटालाई चाहिँ अब एउटै लेन्सबाट हेर्न सकिन्छ, हेर्नुपर्छ भन्ने कुरा चाहिँ अब म सुरु गर्नुपर्छ होला नेपालमा गएर। एउटा चाहिँ त्यो छ। अनि नेपालमा यो रिहेबिलिटेसन काउन्सिलर या रिह्याब साइकोलोजिस्ट भन्ने कन्सेप्ट छैन नेपालमा, मेरो बुझाइमा छैन। अब म नेपाल फर्किसकेपछि I will be the first rehab counselor क्या नेपालकै।
म केही गर्न सक्दिनँ, ममा कमजोरी छ भनेर पछि हट्ने हजारौँ युवाहरूका लागि मनिल एउटा राम्रो उदाहरण हुन सक्छ। मनमा दृढ सङ्कल्प छ भने जे पनि गर्न सकिन्छ। मनिललाई धेरै धेरै शुभकामना। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ कमेन्टमा लेखिदिनुहोला।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।